हामीले आज यो मञ्चसम्म आएर बोल्ने अवसर पायौँ र सबैलाई हाम्रो सरहरूलाई हाम्रो विशेष धन्यवाद दिन चाहन्छौँ।
खादा लगाएर सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। सुस्मिता कुइकेल म्यामले हाम्रो प्रशिक्षक शङ्कर प्रधान सरलाई खादा लगाएर खादा लगाउने कार्यक्रम अहिलेलाई सक्नु भएको छ। यस बिचमा पनि कोही हाम्रो अतिथिगण उपस्थित हुनुभयो र सम्मान गर्नु बस्नुभयो भने अतिथि सम्मान गर्ने र खादा लगाउने कार्यक्रम चल्ने नै छ। अहिलेलाई।
मलाई प्रदान गर्नुभयो। यहाँसँग भेट्ने, आफ्ना मनमा भएका विचार भावना दृष्टिकोणहरू सम्प्रेषण गर्ने, आफूले जानेका बुझेका कुराहरू व्यक्त गरेर यहाँहरूको जीवनमा जुन रिक्तता यो उद्घोषण कलाको महसुस भइरहेको थियो, त्यो रिक्ततालाई परिपूर्ति गर्ने ढङ्गबाट हामीले 3 दिनको अवधिमा जति सक्थ्यौँ अथक प्रयास र मेहनत गरेर हामीले प्रशिक्षण सहजीकरण गर्ने प्रयास गर्यौँ र यो तालिम तपाईँको सुरुवात हो भन्छु म, यो अन्त होइन, यो सुरुवात हो। यो सिकाइ निरन्तर चल्ने विषय हो। तपाईँ हामीले आज सिकियो पुग्यो, योभन्दा बढी अब सिक्नु पर्दैन, अगाडि बढ्नु पर्दैन भन्ने सोच राखियो भने सिकाइ अवरुद्ध हुन्छ। सिकाइ अनन्त जीवन्त रहनुको लागि तपाईँ हाम्रो इच्छा शक्ति, तपाईँ हामीमा लगनशीलता, तपाईँ हामीमा लगाव, तपाईँ हामीमा सिकाइप्रतिको प्रेम अवश्य पनि चाहिन्छ। एक प्रकारको डिटर्मिनेसन, डेडिकेसन भएन भने तपाईँ हामीले प्राप्त गर्न चाहेको चिज हामी प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा पनि यो प्रशिक्षणले केही न केही सन्देश प्रवाह गर्यो भन्ने कुरा मैले बोध गरेको छु। प्रशिक्षणले यो 3 दिनबाटै तपाईँ हामी पोख्त हुन्छौँ, निपुण हुन्छौँ, पारङ्गत हुन्छौँ। अब धारा प्रवाह कुनै पनि क्षेत्रमा प्रशिक्षण या उद्घोषण गर्न सक्ने या भाषण गर्न सक्ने भइहाल्छौँ भन्ने कुरा त्यो भ्रम पनि पाल्नु हुँदैन, त्यो भ्रम पाल्नु हुँदैन। एउटा सुरुवाती चरणमा छौँ हामी अगाडि बढ्दै जानुपर्ने विषय छ। यदि तपाईँ हामीले अझै मनबाटै इच्छा जाहेर गऱ्यौँ, अझै सिक्ने तीव्र चाहना प्रस्तुत गऱ्यौँ भने सिकाइका अनेकन पाटाहरू, आयामहरू अझ बाँकी छन्। यसका लागि म तपाईँलाई शुभकामना व्यक्त गर्दछु। तपाईँ हामीले चाह्यौँ भने नसकिने कुरा केही पनि छैन। तपाईँहरूको आत्मबल, आत्मविश्वास बढाएर म सक्छु भन्ने भावना जागृत गरेर, सकारात्मक सोच विकास गरेर कुनै पनि कार्यक्रममा म धारा प्रवाह कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने सकारात्मक सोच निरन्तर विकास गर्दै जान सक्नुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सकिन्छ। तपाईँ आफ्नै क्षेत्रमा अब्बल हुनुहुन्छ। अब्बल हुनुभएकै कारणले गर्दा यो नगरपालिकामा यसरी तपाईँहरू एउटा सेवा प्रवाहको अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिराख्नु भएको छ। तपाईँहरूमा यही उद्घोषणका लागि जुन एउटा थोरै समस्या जस्तो जुन मनको डर छ, त्यो मनको डर भएको कारणले गर्दा त्यसलाई हटाउने हामीले जति प्रयास गरेका छौँ, 3 दिनको अवधिमा यहाँ जति पनि प्रशिक्षार्थीहरूको हामीले कार्यक्रम सञ्चालन गर्ने तरिका देख्यौँ, भाषण उद्घोषणमा थोर बहुत हामीले जसरी प्रस्तुति दिने प्रयास गर्यौँ, त्यो देख्दै गर्दा तपाईँहरूमा तीव्र इच्छा शक्ति थियो र यतिसम्म आइपुग्न हामी सफल भयौँ भन्ने मैले बोध गरेको छु। र मेरो यहाँहरूलाई सदा सर्वदा साथ रहन्छ। मैले जानेको सकेको मेरो ठाउँबाट हुन सक्ने सहयोगहरू निरन्तर आगामी दिनमा म प्रवाह गर्दै जाने, तपाईँहरूसँग विचार आदान प्रदान गर्दै जाने, तपाईँहरूसँग ज्ञान आदान प्रदान गर्दै जाने, सिप आदान प्रदान गर्दै जाने कुरामा मैले कुनै कसर बाँकी राख्दिनँ, त्यो विश्वास म व्यक्त गराउन चाहन्छु। र अर्को कुरा मैले जिन्दगीमा बुझेको कुरा चाहिँ के हो त भन्दा, मान्छेले चाँडै सिक्नुको लागि आफ्मा भएको घमण्ड, यदि कतै हामीमा एउटा अहङ्कार छ, अहन्ता छ, मलाई यति भए पुगिहाल्यो नि, मलाई योभन्दा बढी किन जान्नु पर्यो, जति छ पर्याप्त छ भन्ने सोच राखियो या सुन्ने कुरामा हामी तत्परता देखाएनौँ, सुन्ने कुराबाट विमुख भयौँ, के सुनेर के फाइदा भन्ने सोच हामीमा रह्यो भने कहिले पनि तपाईँ हामीले चाहे जस्तो या अपेक्षित नतिजा हामी हासिल गर्न सक्दैनौँ। यहाँ सिक्नुपर्ने कुरा धेरै छ, साना साना कुरा, जस्तै अघि नै कुरा एउटा प्रमाणपत्र समात्ने कुरा पनि त एउटा सिकाइकै एउटा पाठ हो नि। मञ्चमा आउँदै गर्दा हामीले सबैलाई नमस्कार गर्नुपर्छ भन्ने कुरा सामान्य कुरा हो यो वास्तव। हेर्नुहोस् त, यो सामान्यभन्दा सामान्य विषयभित्र पर्छ भन्छु म।
किनकि यहाँहरूले दिनकै धेरैजनाको नमस्कार खाइराख्नु भएको पनि हुनसक्छ, नमस्कार गरिहाल्न पनि अप्ठ्यारो लाग्यो, यति साह्रो त होइन कि। यो कुरा पनि जान्नु पर्यो, माइक ढोग्ने कुरा पनि जान्नु पर्यो, आवाजमा उतार चढाव हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँ हामीले बोध गर्नु पर्यो। बोल्दै गर्दा निश्चिन्त भावसँग यो मञ्चमा म बोल्दै गर्दा यहाँ उपस्थित सम्पूर्ण दर्शक श्रोताहरू मेरा आफ्ना मान्छे हुन्। उहाँको अगाडि मैले मनमा लागेका विचार भावनाहरू निष्फिक्री व्यक्त गर्नुपर्छ, बिना हिचकिचाहट, लघुतावासी भावना नराखिकन निर्भीकताका साथ व्यक्त गर्नुपर्छ भन्ने आत्मबल त मनमा हुनु पर्यो। यो पनि एउटा प्रशिक्षणको पाठ। अब हामी 3 दिन प्रशिक्षणमा छौँ। प्रशिक्षण 3 दिनलाई त क्लोजिङ हो, तर अब परीक्षण सुरु भयो। परीक्षण सुरु 3 दिन प्रशिक्षण प्राप्त गरिसके पछाडिको अब हरेक पल तपाईँको परीक्षण। जति प्रशासकीय सरले भोलि भन्नु होला, तर उद्घोषण सिक्नु भएन कार्यक्रम सञ्चालन गर्नुहोस्, स्वागत मन्तव्य व्यक्त गर्नुहोस्, कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुहोस्। अब यस्ता अवसर आउँछ र तपाईँले अवसरबाट वञ्चित हुने या अवसरबाट भाग्नु होइन, अवसरलाई क्यास गरेर अगाडि बढ्न पनि तपाईँले कुनै पनि कसर बाँकी राख्नु नै छैन। यो कुरामा मलाई विश्वास छ र यहाँसँग एकदमै सुमधुर भेटघाट गर्ने मलाई अवसर मिल्यो र कार्यक्रम सञ्चालनको दौरानमा मबाट कुनै त्यस्ता शब्दहरू तपाईँहरूलाई व्यक्त भएका छन् भने मेरो उद्देश्य चाहिँ फेरि के हो त भन्दा सकेसम्म चाँडोभन्दा चाँडो तपाईँहरू धारा प्रवाह आफ्नो विषयमा, आफ्नो विषयमा या कुनै राजनीतिक विषयमा, आध्यात्मिक विषयमा या कुनै सामाजिक विषयमा बोल्नु भन्ने कुरा होइन, आफ्नो विषयमा कम्तीमा पनि धारा प्रवाह बोल्न सक्नुहुन्छ। किनकि तपाईँसँग अथाह ज्ञान त छ नि त, ज्ञान नभएन, ज्ञान छ तर हाम्रो रोक्यो के अरे भ्रमले रोक्यो, त्यो भ्रम पालेर हामी बसिरहेका छौँ। मैले कति बोल्दै गर्दा गल्ती हुन्छ कि, मैले बोलेको कुरा मिल्दैन कि, मेरो कुरामा कसैले कटाक्ष गर्छन् कि, मैले बोलेको कुरामा कसैले तीव्र आलोचना या तीखो बाण प्रहार गर्छन् कि, अब मैले त्यो कुराबाट म थोरै निरुत्साहित हुनुपर्छ कि, लज्जित हुनुपर्छ कि भन्ने सोच तपाईँहरूमा लागेका कारणले नै हो अगाडि पुगेर बोल्न गाह्रो भइरहेन। त्यो सोच्नै पर्दैन। अरूले के सोच्छ त्यो फरक कुरा हो, अरूले के सोच्छन् त्यो हामीलाई के सरोकार छ, म के सोच्छु त्यसले अर्थ राख्छ। जस्तै अहिले मैले बोल्दै गर्दा यदि मैले मभन्दा जान्ने व्यक्तित्व यहाँ हुनुहुन्छ, उहाँको अगाडि मलाई बोल्न गाह्रो छ, मैले बोल्दा बिग्रन्छ कि भन्ने मैले सोच्यो भने यसरी म बोल्नै सक्दिनँ। त्यस कारणले गर्दा यहाँहरूले हेक्का राखौँ। अब यहाँहरूलाई म धेरै समय म आफ्नो कुरा राखेर समय नष्ट गर्न चाहन्न। हामी अन्तिम क्षणमा छौँ। म गोकर्णेश्वर नगरपालिकाप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। हामीलाई आमन्त्रण गरेर कार्यक्रम सञ्चालन गर्ने, प्रशिक्षण सञ्चालन गर्ने अवसर प्रदान गर्नुभयो। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, आयोजक संस्थाका अध्यक्ष मुकुन्द सर, उहाँले छोटो समयमा मलाई निमन्त्रण गर्नुभयो। म पनि त्यो दिन पोखराबाट आइपुगे मात्र थिएँ। यहाँ आउने अवसर मलाई जुर्यो, यहाँसँग भेटघाट गर्ने अवसर जुर्यो, सुमधुर भेटघाट भयो, एकअर्कासँग सिक्ने सिकाउने कार्यहरू चल्यो, विद्यार्थी भावना हामीले मारेनौँ, यो ढङ्गबाट हामी अगाडि बढ्यौँ। त्यस कारणले गर्दा यति सफलता हामीले प्राप्त गरेका छौँ। म सम्पूर्ण नगरपालिका यहाँ सबैप्रति अन्तरदेखि आभार व्यक्त गर्दछु। यहाँको सहयोग हुँदैन थियो भने यो प्रशिक्षणलाई 3 दिनमा यो उपलब्धिको तहसम्म हामी पुर्याउन पक्कै पनि सक्ने थिएनौँ। यहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरूको सिकाइ निरन्तर अगाडि बढिराखोस्। हामीले कार्यक्रममा अब मैले बोलेका कुराहरूलाई कम्तीमा पनि आफ्नो जीवनमा उतार्ने प्रयत्न यहाँहरूले गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुन्छ। यति कुरा म राख्दै तपाईँहरूसँग फेरि अन्य कार्यक्रमहरूमा भेट्ने आशा, बाचा र विश्वासका साथ तपाईँहरू बिचबाट अहिलेको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन, शुभ।
घरमा अभ्यास गर्नुहोस्, अप्ठ्यारो लाग्दैन। बच्चाहरूकै परिवारकै सैमा चाहिँ के छ भन्दाखेरि त्यो उद्घोषण गर्ने, बोल्ने होइन, ऐनामा हेरेर बोल्ने भन्थ्यो पहिले हामीलाई कलेजमा पढ्दाखेरि, ऐनामा हेरेर बोल्ने खालको प्र्याक्टिस गर्नुहोस्, पर्फेक्ट हुनुहोस्। नगरपालिकाले होइन प्रशासनको तर्फबाट हजुरहरूलाई पालो चाहिँ अवसर चाहिँ प्राप्त हुन्छ। यो सिको के काम छ यसको होइन। 2 नम्बरमा भयो भने केदारजीले।
यही नगरले माया बुनेको भाषण कला सिकेका छौ अरे साँच्चै हो कि हल्ला सुनेको। पल्टाउनुहोस् पृष्ठ, पल्टाउनुहोस् पृष्ठ, आफ्नो बोली बनाउनुहोस् उत्कृष्ट, यही नगरले माया बुनेको। भाषण कला सिकेका छौ अरे साँच्चै हो कि हल्ला सुनेको। भाषण कला सिकेका छौ अरे साँच्चै हो कि हल्ला सुनेको। धन्यवाद। उद्घोषक मित्र रामबाबु बस्नेत र।
हिजो र आज हामीले देख्यौँ, तपाईँहरू त अब त कार्यक्रम चलाउन सक्नुहुन्छ है, जस्तो कार्यक्रम नि भन्ने भान बनाउनु भयो। भान मात्र होइन, तपाईँहरूले कार्यक्रम पनि चलाउनु भयो, किनभने आज हामीले त 6 जनालाई कार्यक्रमै चलाउन दियौँ, तपाईँहरूले कार्यक्रम पनि चलाउनु भयो। त्यो कारणले गर्दाखेरि उत्कृष्ट भएको महिलातर्फ रिमा कुमारी पौड्याललाई पुनः बधाई दिन चाहन्छु र हाम्रो पुरुषतर्फ राप्रपा रामप्रसाद पाण्डे, उहाँको नामै राप्रपा है, उहाँलाई पनि पुनः बधाई दिन चाहन्छु। र प्रशिक्षकज्यूले 3 दिनसम्म उहाँले जति खटेर तपाईँहरूलाई यस कार्यक्रममा तपाईँहरूलाई सहज तरिकाले उहाँले प्रशिक्षण दिनुभयो, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज अब म अरू केही भन्दिनँ, मैले हिजो अस्ति भनिसकेको छु। बाँकी दिनहरू तपाईँको शुभ रहोस्। यस्तो कार्यक्रमहरू तपाईँले अब म चलाउने होइन भन्ने होइन, तपाईँहरू म चलाउन पाए हुन्थ्यो भनेर प्रतिस्पर्धामा जाने क्षमता आफैले बनाउनुहोस्। तपाईँहरूलाई आइडिया भइसकेको छ। तपाईँहरूलाई हामीले प्रोजेक्टरबाट त देखाउँदै देखाएनौँ, हामीले सेसनै पेपर वर्क गरायौँ र पेपर वर्कबाट तपाईँहरूलाई छिटोभन्दा छिटो सिक्न सजिलो भयो। त्यो कारणले गर्दाखेरि तपाईँलाई मलाई लाग्छ राम्रो ज्ञान प्राप्त भयो भन्ने आशा गर्छु। वडा सचिवज्यूहरू तपाईँहरूले वडामा कार्यक्रम चलाइरहँदाखेरि अब त कुनै पनि मिस्टेक गर्नुहुन्न होला भन्ने मलाई आशा लागेको छ, किनभने म त गोकर्णेश्वर नगरपालिका 9वटै वडामा हरेक कार्यक्रममा म पुगिरहेको हुन्छु। अब त्यस बेला मलाई पनि थाहा होला अब तपाईँहरूले, किनभने यहाँको सिकेको सिप कसरी त्यहाँ तपाईँहरूले प्रदर्शन गर्नुहुन्छ भन्ने तपाईँहरूले अब यस मौकालाई तपाईँहरूले उचित मूल्याङ्कन समितिले गरिसकेको र अब पनि सरहरूले भनिसक्नुभयो, अब तपाईँहरूले कार्यक्रम गर्नको लागि हामीले वडा वडामा कार्यक्रम गर्दाखेरि वडा सचिवले मजाले कार्यक्रम चलाउन सक्ने बनायौँ भने हामीले दाबी गरेका छौँ र तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दै प्रमुख अतिथिज्यूलाई मन्त्रालय जानुपर्ने भएको कारणले ढिला भइसकेको छ र यस कार्यक्रमलाई हामी फोटो सेसन गरेर समाप्त गर्नेछौँ। धन्यवाद।
सिक्ने सीमा रहेनछ। सिक्न हामी सधैँ सिकाइमै हुने रहेछौँ। त्यसै गरी आज हाम्रा हिजोसम्म हाम्रा हातहरू खुट्टाहरू काँपिरहेका थिए, आज हाम्रा खुट्टा र हात